आजको नेपाली बहसमा हाम्रो बीचमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल हुन्छ। ढकालजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार। हस्, धन्यवाद ऋषिजी।
अब हाम्रो देशमा धेरै बजेट आयो, तपाईँहरूले पनि प्रतिक्रिया दिनुभयो, तर यसपटकको बजेटमा तपाईँहरू सकारात्मक हुनुभयो। के कारणले तपाईँहरूको लागि यो बजेट राम्रो आयो भन्नुहोस् त?
उद्योग वाणिज्य महासङ्घले यो जुन आउने जुन यो बजेटको विषयमा उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएका चाहिँ सुझावहरू चाहिँ मध्ये धेरै जसो चाहिँ सुझावहरू चाहिँ यो बजेटले चाहिँ समेटिएको चाहिँ हिसाबले र यसले खास गरेर चाहिँ यो इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन एउटा चाहिँ भनौँ न इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ हिसाबमा जुन एउटा चाहिँ बजेटले चाहिँ बोलेको छ त्योमा चाहिँ उद्योग वाणिज्य महासङ्घले खास गरेर चाहिँ वास्तवमा चाहिँ सुझाव चाहिँ गरेको त्यस्तो छ। हामीले धेरै जसो चाहिँ सुझावहरू चाहिँ समेटिएको चाहिँ छ र कतै सुझाव भन्नाले चाहिँ छुटेको पनि छ। हामीले चाहिँ हेर्नुभयो उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पनि हामीले यो भन्नाले कार्यक्रम यो छुटेको कुराहरू वास्तवमा यहाँलाई चाहिँ भनौँ जस्तो यो खास गरेर यो र चाहिँ एयर कार्गोको चाहिँ टिडिएस र भ्याटखेरि हाम्रो जुन विदेशीमा चाहिँ आउनेहरूको जुन कस्ट चाहिँ सुझाव चाहिँ दिएको थियौँ। जुन यो हाइड्रो पावरको अहिले चाहिँ हामीले उद्योग वाणिज्य खास गरेर चाहिँ अब यो भारतसँग हाम्रो चाहिँ 10,000 मेगावाटको चाहिँ जुन एग्रिमेन्ट चाहिँ भइसकेको अवस्थामा चाहिँ यो हाइड्रो पावरलाई चाहिँ डेभलपमेन्टको लागि चाहिँ त्यसमा चाहिँ जस्तो यो जुन कुराहरू चाहिँ आइराखेको चाहिँ छ त्यसले चाहिँ अब अलिकति एउटा त भन्नाले इन्भेस्टरलाई पनि अलिकति भन्नाले अब यसमा चाहिँ गराउनलाई त्यति इन्करेज गर्दैन। सँगसँगै चाहिँ यो टेक एन्ड पेको कारणबाट जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन एग्रिमेन्ट चाहिँ भन्नाले जुन लोन चाहिँ गराउनु पर्ने हो त्यसलाई पनि भन्नाले वास्तवमा चाहिँ डिस्करेज गर्ने भए हुनाले यो चिजहरूलाई चाहिँ करेक्सन गर्नुपर्छ भनेर माननीय प्रधानमन्त्रीलाई भन्नाले अब मैले चाहिँ भन्नाले सुझाव पनि चाहिँ दिएको छु। अब सम्भवतः यो चिजहरू अब सायद अब करेक्सन चाहिँ होला। त्यो बाहेक चाहिँ अरू चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएको चिजहरू जस्तो मैले यहाँलाई भनौँ जस्तो सेजमा हामीले सेजको भाडा चाहिँ बढी भयो भनेर हामीले चाहिँ भनेको चाहिँ थियौँ र त्यो चाहिँ जस्तो 20बाट चाहिँ 5 बनाएको चाहिँ छ। त्यो चाहिँ वास्तवमा चाहिँ अब त्यो सेजमा उद्योग धन्दाहरू चाहिँ बढाउनको लागि चाहिँ त्यसले साँच्चै नै भन्नाले चाहिँ इन्करेज चाहिँ गर्नेछ एउटा। अनि त्यसै गरेर जस्तो यहाँले हेर्नुभयो भने हाम्रो चाहिँ नेपालको चाहिँ भन्नाले खास ट्रेड फेयरमा इन्टरनेसनल लेभलको ट्रेड फेयर गर्नको लागि जस्तो हामीले यो भृकुटी मण्डपमा चाहिँ इन्टरनेसनल लेभलको चाहिँ भन्नाले चाहिँ ट्रेड फेयर गर्ने चाहिँ कन्फरेन्स हल बनाउने भनेर वास्तवमा धेरै पहिलादेखि चाहिँ सुझावहरू चाहिँ दिएको थियौँ। अब त्यो पनि वास्तवमा अहिलेको यो बजेटले भन्नाले चाहिँ गरेको चाहिँ छ। त्यसै गरेर खास गरेर यो भन्नाले अब उत्पादनको चाहिँ हिसाबमा जुन एउटा डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी दिने भन्ने चाहिँ हिसाबले जुन कुराहरू चाहिँ आएको छ त्यो हिसाबमा पनि वास्तवमा भन्नाले यो बजेटले ऊ चाहिँ गरेको चाहिँ छ। त्यस्तै गरेर जस्तो यहाँले हेर्नुभयो भने अर्को एउटा चाहिँ जस्तो एक्जिम कोडको चाहिँ लाई ब्याङ्क ग्यारेन्टीहरू चाहिँ दिनुपर्ने भन्ने चाहिँ जुन व्यवस्था थियो पहिला होइन, वास्तवमा त्यो चिजहरू पनि हामीले चाहिँ हटाउनुपर्छ भनेर हामीले चाहिँ सुझाव चाहिँ दिएको थियौँ। त्यो चिजहरू पनि वास्तवमा चाहिँ भन्नाले समेटिएको चाहिँ छ। र त्यसै गरेर हामीले जस्तो यो हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टको चाहिँ कुरा गर्दाखेरि यहाँले हेर्नुभयो भने मजाले खास गरेर हाम्रो चाहिँ इम्पोर्ट तुलनात्मक रूपमा चाहिँ इम्पोर्ट र चाहिँ एक्सपोर्टको जुन डिफरेन्स छ त्यो चाहिँ धेरै नै भन्दा चाहिँ फरक भयो होइन। त्यो हिसाबमा चाहिँ हामीसँग चाहिँ भएको चाहिँ जुन एउटा खनिजहरू हामीसँग भएको स्रोत साधनहरू चाहिँ वास्तवमा चाहिँ अब हामीहरूको वातावरण चाहिँ लाई नबिगारिकन वातावरणको चाहिँ भन्नाले चाहिँ सबै प्रक्रिया पुरा गरेर जस्तो खनिज चाहिँ एक्सपोर्ट गर्ने चाहिँ कुराहरू पनि वास्तवमा हामीहरूले सुझाव चाहिँ दिएको थियौँ उद्योग वाणिज्य महासङ्घले। वास्तवमा त्यो चिजहरू पनि भन्नाले चाहिँ ऊ चाहिँ गरेको छ। त्यसको मतलब चाहिँ भन्नाले समग्रमा चाहिँ
होइन, बजेटमा तपाईँहरूको कुरा सबै आयो, तर तपाईँहरूले अब विदेशमा पैसा लगानी गर्नको लागि वातावरण बन्यो भनेर मान्छेहरू भन्छन्, किनभने अब नेपालका उद्योगपतिहरूले पनि विदेशमा लगानी गर्न सक्ने आधार तय भयो बजेटमा।
होइन यो यस्तो यो खास गरेर यो चाहिँ तपाईँको जुन विदेशमा चाहिँ लगानी गर्ने पनि जुन बजेटले चाहिँ जुन खुला गरेको छ त्यसको मतलब चाहिँ यो यत्तिकै चाहिँ भन्नाले विदेशमा चाहिँ लगानी गर्न दिने भन्दा पनि जस्तो चाहिँ भन्नाले अब यसमा मेकानिजम चाहिँ बनाएर जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो हामीहरूको चाहिँ एक्सपोर्टको चाहिँ भन्नाले चाहिँ आधारमा अथवा यहाँको चाहिँ भन्नाले त्यो यहाँको जुन कम्पनीले भनौँ न एउटा चाहिँ वार्षिक चाहिँ रेभेन्यू सरकारलाई चाहिँ रेभेन्यू चाहिँ तिर्छ त्यसको चाहिँ आधारमा अथवा मेकानिजम बनाएर जुन चिज चाहिँ जस्तो यहाँले चाहिँ हेर्नुभयो भने कतिपय चाहिँ हामीहरूको चाहिँ ब्रान्डहरू जस्तो अब यहाँले हेर्नुभयो भने जस्तो हाम्रो चाहिँ यो हामीले जुन आइटीमा अहिले संसारकै IT एआईमा चाहिँ निकै ठुलो चाहिँ भन्नाले यो भनौँ न भन्नाले यो बेनिफिटको हिसाबले अथवा भन्नाले चाहिँ हामीहरूले चाहिँ एक्सपोर्ट गर्न सक्ने धेरै चिजहरू हामीहरूको जुन आइटीको चाहिँ सेक्टरमा चाहिँ गर्न सकेको छ। त्यो चिज चाहिँ त्यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ ब्रान्डहरू, त्यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ क्षेत्रहरू जसले चाहिँ भन्नाले बाहिर पनि भन्नाले जुन एउटा चाहिँ गएर एउटा वर्ल्ड वाइड रूपमा चाहिँ ब्रान्डिङ चाहिँ बनाउन चाहिँ सक्छ। वास्तवमा त्यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ नेपालको चाहिँ प्रोडक्टलाई, नेपालको चाहिँ सर्भिसलाई यदि चाहिँ बनाउन चाहिँ सक्यो भने त्यसले चाहिँ भन्नाले एउटा भनौँ न बाहिर जाने भन्दा पनि वास्तवमा बाहिरबाट चाहिँ त्यसले चाहिँ ल्याउने चाहिँ रेभेन्यू, त्यसले ल्याउने चाहिँ डिभिडेन्ड, त्यसले ल्याउने चाहिँ टेक्नोलोजी, वास्तवमा चाहिँ त्यसले चाहिँ अब यो भन्नाले हाम्रो भनौँ न यो जुन एउटा साँगुरो घेराबाट चाहिँ भन्नाले जुन एउटा फराकिलो चाहिँ हिसाबले भन्नाले जान सक्ने चाहिँ हिसाबको जुन एउटा भनौँ न बजेटले चाहिँ व्यवस्था चाहिँ गरेको छ, त्यो चाहिँ धेरै पहिलादेखि चाहिँ नै वास्तवमा यो भन्नाले चाहिँ निजी क्षेत्रले भन्नाले निजी क्षेत्रको चाहिँ जुन एउटा माग चाहिँ भनौँ भन्नाले चाहिँ थियो त्यसलाई चाहिँ समाधान गरेको छ। यसको मतलब चाहिँ यसमा चाहिँ फेरि चाहिँ के छ भने यसको मेकानिजम चाहिँ बनाएर यसको मतलब चाहिँ बाहिर लगानी गर्न चाहिँ दिने भन्ने चाहिँ हिसाबमा यत्तिकै सहज हिसाबले चाहिँ गराउने त्यो डेफिनेटली चाहिँ गर्नु चाहिँ हुँदैन। यसमा चाहिँ मेकानिजम बनाएर जस्तो चाहिँ अब त्यहाँ एक्सपोर्टको कुराहरू चाहिँ भयो अथवा त्यो कम्पनीले चाहिँ गरेको चाहिँ भन्नाले नेपालमा चाहिँ ट्याक्स बुझाएको चाहिँ उमा एकदम स्ट्रिक्ट चाहिँ भन्नाले चाहिँ पोलिसी बनाएर चाहिँ गरेको चाहिँ चिजले त्यसले त्यसबाट जुन गरेको चाहिँ लगानीले वास्तवमा त्यसबाट आउने चाहिँ रिटर्न चाहिँ नेपालमा चाहिँ आउने चाहिँ ग्यारेन्टी गरेर चाहिँ गर्दाखेरि त्यसले चाहिँ वास्तवमा राम्रो नै भन्नाले चाहिँ इकोनोमीको लागि चाहिँ राम्रो चाहिँ हुन्छ भने
होइन, जस्तो अब हाम्रो देशमा चन्द्रजी तपाईँलाई थाहा छ लगानीकर्ताहरू नेपालमै आउनुपर्छ, नेपालमै लगानी गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि अब नेपालीहरूले विदेशमा पैसा लिएर जान झन् सजिलो भयो अब भन्नेहरू त छन् है, किनभने एउटा बहस त सुरु भएको छ। अहिले बजेटमा जे कुरा लेखेको छ अब नेपाली उद्योगपतिहरूले पनि विदेशमा लगानी गर्न पाउने भए भनेर जुन किसिमको भाष्य त खडा भयो, त्यसले गर्दाखेरि अब नेपालमा होइन, नेपालका उद्योगपतिहरूले लर सिङ्गापुरमा लगानी गर्छन्, चाइनामा, चिनमा जान्छन्, भारतमा जान्छन्, होइन, अरू देशमा जान्छन्, होइन, भोलि अमेरिकामै लगानी गर्लान्, युरोपमै लगानी गर्लान्। तर नेपालमा लगानीकर्ताहरू घट्ने अनि नेपालका लगानीकर्ताहरू चाहिँ विदेशमा जाने, यसले राम्रो सन्देश गयो।
होइन। यस्तो छ, यसमा के छ भने ऋषिजी, जस्तो नेपालमा मैले त वास्तवमा यो बजेटले चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ व्यवस्था चाहिँ गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने नेपालमा जति सम्भावना चाहिँ बाहिर चाहिँ छैन भन्ने नै लाग्छ। तर यति भनिरहँदाखेरि वास्तवमा चाहिँ भन्नाले चाहिँ मार्केटको चाहिँ हिसाबले जस्तो टेक्नोलोजीकै कुरा भन्नुहोस् न, जस्तो कुनै एउटा चाहिँ आइटीको चाहिँ भन्नाले चाहिँ सफ्टवेयर अथवा एआईको चाहिँ ऊहरू चाहिँ गर्ने नेपाली चाहिँ प्रोडक्ट चाहिँ ब्रान्ड चाहिँ सपोज चाहिँ ठुलो ठाउँमा चाहिँ ठुलो कन्ट्रीमा चाहिँ मेकानिजम बनाएर चाहिँ गएर त्यहाँ त्यसले चाहिँ जुन एउटा चाहिँ नेपालको चाहिँ जुन एउटा साँगुरो भनौँ न हिसाबमा चाहिँ गरेको व्यावसायिक चाहिँ एक्टिभिटी उसले चाहिँ एउटा ठुलो चाहिँ ठाउँमा चाहिँ गएर चाहिँ जुन उसले एक्टिभिटी बढाएर उसको जुन स्ट्रेन्थ उसको ब्रान्ड बढाउन चाहिँ सक्दाखेरि चाहिँ डेफिनेटली त्यसले चाहिँ बाट चाहिँ प्राप्त गर्ने चाहिँ रेभेन्यू नेपालको लागि चाहिँ ठुलो चाहिँ ऊ चाहिँ हुन चाहिँ सक्छ भन्ने चाहिँ मेरो चाहिँ एकदम विश्वास चाहिँ हो। तर जहाँसम्म चाहिँ बजेटमा चाहिँ जुन व्यवस्था चाहिँ भयो ल अब सबै चाहिँ बाहिर चाहिँ त्यस्तो चाहिँ होइन नि त, मेकानिजम चाहिँ यसको चाहिँ प्यारामिटर चाहिँ डेफिनेटली प्यारामिटर चाहिँ हुन्छ। जस्तो त्यो कम्पनीले जुन लगानी गर्ने चाहिँ कम्पनीले जस्तो चाहिँ कति एक्सपोर्ट गरेको छ, उसले कति ट्याक्स तिरेको छ, उसको चाहिँ भन्नाले क्यापिटल चाहिँ कति छ भन्ने चाहिँ हिसाबमा त्यसले त धेरै भन्नाले चाहिँ मेकानिजम बनाएर चाहिँ ऊ चाहिँ गराउन सक्छ होइन। त्यो हिसाबले चाहिँ त्यसको मतलब चाहिँ विदेशमा चाहिँ लगानी गर्न दिने व्यवस्था चाहिँ गर्यो भनेर तपाईँको यत्तिकै चाहिँ ऊ चाहिँ हुने चिज त होइन नि त। यसको त भन्नाले एकदम स्ट्रङ चाहिँ भन्नाले प्यारामिटर बनाएर मात्रै चाहिँ भन्नाले त्यो मेकानिजम चाहिँ लागू चाहिँ हुने हुनाले मलाई चाहिँ के लाग्छ भने लगानीको चाहिँ हिसाबमा वास्तवमा मैले अहिले पनि भन्दाखेरि चाहिँ के छ भने नेपालमा धेरै चिजहरू चाहिँ नेपालमै एक्सप्लोर चाहिँ नभएको चिजहरू छ। जस्तो यहाँले हेर्नुभयो भने हामी इन्डिया र चाइनाको चाहिँ बिचमा चाहिँ छौँ।
किन भारतमा तपाईँलाई थाहा छ, तपाईँ त विश्व घुम्नु भएको, सुन्नु चन्द्रजी, भारतमा कुनै पनि त्यहाँको उद्योगपतिले चाहिँ विदेशमा लगानी गर्न पाउँदैन।
के भन्नुभयो?
भारतीय उद्योगपतिहरूले विदेशमा लगानी गर्नै पाउँदैन सितिमिति क्या, त्यस्तो नियम बनाइदिएको छ।
किन नहुने? भारतबाट चाहिँ कति भन्नाले चाहिँ उहरू चाहिँ गरिरहेको छैन। जस्तो अब हामीहरूको तपाईँले हेर्नुभयो भने जस्तो हाम्रो नेपालमै चाहिँ भन्नाले भारतीय कम्पनीहरूले चाहिँ लगानी गरेको छ। तपाईँले त्यो भारतीय कम्पनीहरूको जस्तो मैले 3-4 कम्पनीको नाम लिन चाहन्छु मैले तपाईँलाई होइन, मैले 3-4वटा चाहिँ म चाहिँ के लिन चाहन्छु भने जस्तो हाम्रो यो ऊ चाहिँ भनौँ न, जस्तो के भन्छ यो जस्तो डाबर इन्डिया भन्नुहोस्, हिन्दुस्तान लिभर भन्नुहोस् होइन, जस्तो एभरेस्ट PNB भन्नुहोस् होइन, वास्तवमा चाहिँ यिनीहरू चाहिँ सबभन्दा धेरै भन्नाले के भन्छ डिभिडेन्ड चाहिँ प्राप्त गर्ने चाहिँ कम्पनीहरू हुन्। यसको मतलब चाहिँ मैले तपाईँको चाहिँ भन्नाले त्यहाँबाट जस्तो यो टेक्नोलोजीकै चाहिँ हिसाबले चाहिँ कुरा गर्नुभयो भने भन्नाले चाहिँ जुन हिसाबको चाहिँ उनीहरूले एउटा जस्तो आइटीकै कुरा चाहिँ गर्नुभयो भने इन्डियाले जुन हिसाबको चाहिँ गरेको छ नि त्यो त धेरै बेनिफिट चाहिँ लिइसकेको छ। त्यसले गर्दाखेरि जुन हाम्रो धेरै पहिलादेखि जस्तो यहाँको ब्रान्डिङकै चाहिँ कुरा गर्दा जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो अब हामीहरूको कतिपय चाहिँ भन्नाले जस्तो हामीहरूको चाहिँ ब्रान्ड जस्तो होटेलकै कुरा गर्नुहोस् न होइन, जस्तो होटेलकै जस्तो सोल्टी होटेल चाहिँ अहिले भन्नाले कति भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। भनेपछि यस्तो किसिमको चाहिँ ब्रान्डको चाहिँ भन्नाले एउटा मेकानिजम बनाएर चाहिँ उहाँहरूलाई चाहिँ एक्सपान्सन गर्न म्यानेजमेन्ट चाहिँ लिएर चाहिँ जान सक्ने चाहिँ हिसाब चाहिँ हुँदाखेरि त उहाँहरूले त्यसबाट चाहिँ प्राप्त गर्ने यहाँबाट चाहिँ भनौँ न विदेशमा लगानी गर्ने चाहिँ उसको चाहिँ तुलनामा चाहिँ त्यहाँबाट प्राप्त गर्ने चाहिँ भन्नाले चाहिँ बेनिफिट धेरै ठुलो चाहिँ हुने हुनाले वास्तवमा यो सरकारले बुझेर नै यो चिजहरूलाई चाहिँ भन्नाले चाहिँ बजेटमा चाहिँ राखेको चाहिँ भन्नाले चाहिँ हो भन्ने लाग्छ मलाई।
कि नेपालमा उत्पादन भएको वस्तु चन्द्रजी जस्तो हामीले छ नि अरू देशमा पठाउन सक्यो भने राम्रो हुन्छ। नेपाललाई पहिला ब्रान्डिङ गर्नु पऱ्यो क्या। नेपालमा हामीले पहिला कृषिमा, ऊर्जामा होइन, पर्यटन क्षेत्रको कुरा गर्दाखेरि राम्रो राम्रो होटल बनाउनको लागि अझै पनि नेपालमा लगानी चाहिएको छ नि त। किन नेपालमा अझै पनि लगानी त पुगेको छैन।
होइन होइन होइन, डेफिनेटली चाहिँ के हो भने ब्रान्डिङको चाहिँ हिसाब होइन होइन
पहिलो प्राथमिकता नेपालै हो नि त। किन नेपाललाई आज हामीले विश्वमा चिनाउनु पऱ्यो क्या।
होइन, तपाईँले हेर्नुभयो भने म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको जिम्मेवारी लिइरहँदाखेरि यहाँले हेर्नुभयो भने म चाहिँ अमेरिकामा चाहिँ गएर एडभोकेसी गरेको छु, अस्ट्रेलिया गएर एडभोकेसी गरेको छु, युरोपमा गएर एडभोकेसी गरेको छु, कोरिया जापानमा चाहिँ गएर एडभोकेसी गरेको छु, मिडल इस्टमा गएर एडभोकेसी गरेको छु। तपाईँले हेर्नुभयो भने जस्तो यो छोटो समयमा वास्तवमा हामीले इन्टरनेसनल लेभलको चाहिँ जुन एउटा चाहिँ कन्फरेन्सहरू, इन्भेस्टमेन्ट चाहिँ समिटहरू चाहिँ गऱ्यौँ। हामीले चाहिँ यो नेपालको चाहिँ जुन ब्रान्डिङ, नेपालमा चाहिँ भएको चाहिँ सम्भावना जुन यहाँले चाहिँ भन्नुभयो, जस्तो यहाँ हाइड्रो पावरको कुराहरू, जस्तो टुरिज्म भनौँ न, इन्डिया र चाइनाको बिचमा हामी भएको चाहिँ हिसाबले जुन यत्रो यति ठुलो पपुलेसनको चाहिँ बिचमा चाहिँ छौँ, त्यो हिसाबले चाहिँ वास्तवमा हामीहरूले आफ्नो चाहिँ हिसाबले जुन हिसाबले भन्नाले यो ब्रान्डिङहरू चाहिँ गरेको चाहिँ छौँ र हामीले भनेको पनि के छौँ भने नेपालमा जति सम्भावना चाहिँ भन्नाले वास्तवमा चाहिँ, किनभने यहाँ त धेरै सबै चिजहरू चाहिँ एक्सप्लोर गर्नुपर्ने छ, तपाईँको पूर्वाधार चाहिँ बनाउनु पर्ने छ, हरेक चिजहरू बनाउनु पर्ने छ। जस्तो यहाँको चाहिँ भनौँ न अब एग्रो प्रोसेस
होइन, हामीले त आयातभन्दा पनि निर्यात गर्छौँ त, हामी त त्यहाँ चुकेका छौँ नि त। हामीले त अरू देशमा छ नि सामग्रीहरू पठाउनुभन्दा पनि अरू देशबाट ल्याउँछौँ नि।
होइन होइन हाम्रो होइन त्यही त यसलाई यस्तो होइन होइन यस्तो छ हाम्रो, जस्तो मैले यहाँलाई भने नि, हामी चाहिँ के गर्छौँ भने जनरल्ली चाहिँ हामी अब विरोध मात्रै गर्ने पनि गरेको छौँ। कुनै एउटा चाहिँ इनिसिएसन, एउटा पोजिटिभ हिसाबको चाहिँ कुरा चाहिँ गर्यो भने त्यसको विरोध गर्छौँ। म तपाईँलाई एउटा सानो उदाहरण चाहिँ भन्न चाहन्छु। जस्तो हाम्रो खनिज नदीजन्य चाहिँ ऊहरू र खनिजजन्य चाहिँ जुन चिजहरू वास्तवमा चाहिँ अब हामीहरूले जुन हामी कहाँ भएको चिजहरू भन्नाले वातावरणको चाहिँ नबिगारिकन वातावरणलाई चाहिँ भन्नाले सबै कुराहरू चाहिँ भन्नाले EIA सबै प्रक्रिया पुरा गरेर सबै वातावरणलाई चाहिँ नबिगार्ने चाहिँ गरी चाहिँ यदि हामी कहाँको चाहिँ भन्नाले खनिज एक्सपोर्ट चाहिँ गर्ने चाहिँ चिजहरू चाहिँ यदि हामीले चाहिँ गरेनौँ भने वास्तवमा त्यसले चाहिँ हामीले भोलि त्यो चिज चाहिँ हामीले चाहेर पनि भन्नाले एक्सपोर्ट गर्न चाहिँ हामीले खोज्दाखेरि पनि त्यो चाहिँ युज नहुन सक्छ। किनभने अहिले जुन भनौँ न हाम्रो जो अब छिमेकी राष्ट्र भारत भयो, बङ्गलादेशमा जुन भन्नाले त्यहाँ चाहिँ चाहिने चाहिँ चिजहरू चाहिँ छ, त्यो चिजहरू चाहिँ यदि हामीले टाइमली वातावरण नबिगारिकन वातावरणलाई चाहिँ आइजिटी हिसाबमा चाहिँ राखेर चाहिँ जाने वातावरण चाहिँ बनाइएन भने वास्तवमा त्यसबाट चाहिँ हामीले बेनिफिट लिन चाहिँ सकिँदैन।
होइन, विश्व बजारसँग चन्द्रजी हाम्रो सम्बन्ध हुनु पऱ्यो क्या, विश्व बजारसँग हाम्रो।
एउटा होइन, पहिला सुन्नु है, मैले यही कुरा गर्न खोजेको, मैले यो खनिजकै कुरा गर्दा यो पनि कता कता विरोध पनि गरेको चाहिँ सुनिन्छ। जस्तो चाहिँ तपाईँ इमेजिन गर्नुहोस् त, खाडी देशहरूमा त्यहाँ भएको चाहिँ पेट्रोलियम प्रोडक्ट चाहिँ यदि एक्सपोर्ट नगरेको भए त्यहाँ भएको पेट्रोलियम प्रोडक्टलाई चाहिँ होइन यो चाहिँ यहाँ निकाल्नु हुँदैन, यहाँको चाहिँ गर्नु हुँदैन, एक्सपोर्ट गर्नु हुँदैन अथवा यसलाई चाहिँ भन्नाले युज गर्नु हुँदैन भनेर यदि खाडी मुलुकको चाहिँ बाट चाहिँ यदि त्यहाँको देशहरूले त्यहाँको पोलिसी मेकरहरूले यदि भनेको भयो भने वास्तवमा त्यो के हुन्थ्यो होला? अहिलेको जुन भनौँ न मिडल इस्टको जुन एउटा डेभलपमेन्ट छ, मिडल इस्टको जुन एउटा भनौँ न संसारकै भन्नाले ध्यान केन्द्रित गरेको छ, त्यो हुने थिएन नि होइन। त्यसले गर्दाखेरि हामीहरूको चाहिँ के छ भने वास्तवमा कतिपय चिजहरूमा हामीले अब नेगेटिभ हिसाबको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ कुराहरूको कारणबाट वास्तवमा यो टाइमली
होइन, हामीले भारतमा निकासी गर्न सक्छौँ रोडा, ढुङ्गा, होइन, इँटा, बालुवा, खनिज पदार्थहरू क्या।
हो। यसको मतलब चाहिँ वातावरण चाहिँ बिगारेर चाहिँ होइन, वातावरण चाहिँ EIA को प्रक्रियाहरू चाहिँ सबै गरेर तपाईँको EIA प्रक्रिया पुरा गरेर, जस्तो यहाँले हेर्नुभयो भने हाम्रा चाहिँ कतिपय नदीहरूमा चाहिँ भन्नालेको कारणबाट चाहिँ तलदेखि माथिसम्म चाहिँ भन्नाले नदीको कारणबाट माथि डुबान भएर चाहिँ हाम्रो कतिपय चिजहरू चाहिँ पुरिएको अवस्था छ। भनेपछि कतिपय चाहिँ भन्नाले जस्तो हाम्रो भनौँ न एउटा विपत्तिको चाहिँ ऊ चाहिँ आइपरेको छ। भनेपछि त्यस्तो चिजहरू हामीले वातावरणलाई चाहिँ नबिगार्ने गरी वातावरणमा विपत्ति नआउने गरी चाहिँ हिसाबले हाम्रो भएको चिजहरू चाहिँ त्यसलाई चाहिँ क्यापिटलाइज चाहिँ गऱ्यौँ भने यसबाट चाहिँ भन्नाले ठुलो बेनिफिट चाहिँ लिन सकिन्छ। त्यसले गर्दा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने कतिपय चिजहरू राम्रो चिजहरू जस्तो यहाँले हेर्नुभयो भने कतिपय चिजहरूको चाहिँ भन्नाले डिसिजनको कुराहरू चाहिँ भन्नाले जस्तो भन्नाले अब यही खनिज एक्सपोर्टको पनि कता कता भन्नाले उ गरेको पनि देखिन्छ। जस्तो वास्तवमा हामीले यो भन्दा पहिला पहिलाको बजेटमा पनि वास्तवमा हामीहरूले सुझाव दिएको थियौँ, वातावरण नबिगारिकन यहाँ भएको चिजहरू एक्सपोर्ट गरिएन भने त कसरी हामी चाहिँ भन्नाले जस्तो के भन्छ इम्पोर्ट सब्सटिट्युटको कुराहरू र ब्यालेन्स अफ पेमेन्टको जुन
होइन, अहिले सरकारले भनेको छ जस्तो तपाईँलाई थाहा बजेटमा छ नि, जस्तो ट्याक्सको कुरा गर्दा, राजस्वको कुरा गर्दाखेरि अब 13 खर्ब उठ्छ त भने त्यो सम्भावना छ।
होइन, अब यस्तो छ, एउटा के छ भने होइन यस्तो होइन के अरे ऋषिजी के छ भने डेफिनेटली हामीहरूले उद्योग वाणिज्य महासङ्घले पनि भन्नाले के भनेको छ भने एम्बिसियस चाहिँ बजेट चाहिँ बनाउँदाखेरि ठुलो साइजको चाहिँ बजेट बनाउँदाखेरि त्यसले चाहिँ भन्नाले राजस्वको टार्गेट पनि चाहिँ ठुलो हुन्छ भन्नाले अब खर्चको चाहिँ चिजहरू पनि जस्तो क्यापिटल एक्सपेन्डिचरको पनि अब ठुलो बजेट भएपछि ठुलो राखिने भयो, तर हामीले भन्दै आएको छौँ नि जस्तो क्यापिटल एक्सपेन्डिचर चाहिँ भनेअनुसार चाहिँ भएन भनेर पनि भनेको छौँ।
ठ्याक्कै भन्नुहोस् है, किनभने त्यसको तथ्याङ्क दिनुहोस्।
डेफिनेटली चाहिँ के छ भने हामीले जस्तो चाहिँ भनौँ न अहिलेको बजेट, अहिलेको चाहिँ टोटल कार्यान्वयन बजेट र खर्च गरेको बजेट उठेको चाहिँ राजस्वको आधारमा एउटा सर्टेन पर्सेन्ट चाहिँ मात्रै बढाएर चाहिँ जानुपर्छ ताकि भन्नाले त्यो चाहिँ भन्नाले एचिभेबल होस् भन्ने चाहिँ हिसाबले वास्तवमा उद्योग वाणिज्य महासङ्घले सुझाव पनि दिएको छ। अब जहाँसम्म यो अहिलेको चाहिँ बजेटको चाहिँ हेर्दाखेरि अब एम्बिसियस चाहिँ भन्नाले अब यो राजस्वको पनि एम्बिसियस चाहिँ भन्नाले चाहिँ देखिन्छ नै होइन। तर मलाई लाग्छ भन्नाले अब यो राजस्व होइन एकछिन ऋषिजी, म तपाईँलाई के भन्छु भने राजस्वको चाहिँ बढाउने चाहिँ एक्टिभिटीहरू, राजस्व चाहिँ प्राप्त गर्ने एक्टिभिटीहरूलाई जति धेरै हामी एक्सप्लोर गर्छौँ, जति धेरै उद्योग प्रतिष्ठानहरूलाई हामीले चाहिँ भनौँ न चाहिँ बढाउँछौँ, त्यसबाट चाहिँ वास्तवमा जुन प्राप्त हुने चाहिँ भन्नाले राजस्व नै बढ्दै जाने हो।
होइन, बजेट त आयो होइन, कार्यान्वयनमा ठ्याक्कै मलाई बताउनु जान्छ।
त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब जुन अहिले चाहिँ सरकारले बजेट मार्फत चाहिँ निजी क्षेत्रलाई चाहिँ जुन एउटा प्रायोरिटीमा चाहिँ राखेर जुन बजेट चाहिँ आएको चाहिँ छ र त्यो अनुसारको चाहिँ भन्नाले चाहिँ लगानी हुँदाखेरि र भन्नाले रोजगारी सिर्जना हुँदाखेरि एक्टिभिटी चाहिँ बढ्दाखेरि मलाई लाग्छ भन्नाले अब त्यो यो भनौँ न एचिभ गर्न चाहिँ नसक्ने भन्ने चाहिँ हुँदैन। तथापि अब यो इकोनोमिक एक्टिभिटी बढाउने एक्टिभिटीलाई चाहिँ प्रायोरिटी चाहिँ दिनु पर्यो।
त्यसो भए अर्थतन्त्र चलायमान हुन्छ, तपाईँलाई विश्वास छ अर्थतन्त्र अब चलायमान हुन्छ, समस्याबाट छ नि माथि उठ्छ ठ्याक्कै।
त्यो चाहिँ भन्नाले हामीले होइन। अब मलाई चाहिँ के लाग्छ भने तपाईँले गत चाहिँ यो केही समय पहिलाको चाहिँ डाटा हेर्नुभयो भने पनि वास्तवमा पोजिटिभ हिसाबको चाहिँ भन्नाले सबै इन्डिकेटरहरू पोजिटिभ हिसाबको चाहिँ आएको चाहिँ छ। र अहिले सरस्वती चाहिँ हेर्दा हामीले जस्तो टुरिज्महरू पनि चाहिँ बढेको छ तपाईँको, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि लिक्विडिटी चाहिँ प्रशस्त चाहिँ छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ इन्ट्रेस्ट रेट पनि भन्नाले सिङ्गल डिजिटमा चाहिँ आएको चाहिँ छ। र क्रमशः भन्नाले जुन भनौँ न कोभिड पछिको चाहिँ भन्नाले चाहिँ चिजहरू पनि जुन अब क्रमशः यसलाई चाहिँ रिभाइभ गर्दैछ, त्यसले गर्दाखेरि मलाई त के लाग्छ भने आउने दिन चाहिँ डेफिनेटली चाहिँ राम्रो चाहिँ हुन्छ। र यो चाहिँ
त्यसो सुधार उन्मुख छ अर्थतन्त्रमा, सुधारका सङ्केतहरू आयो ठ्याक्कै।
सुधार त्यो डेफिनेटली चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ हुन्छ। किनभने यो हामीले म चाहिँ त एउटा चाहिँ प्राइभेट सेक्टरको भनौँ न एउटा छाता सङ्गठनको अध्यक्षको हिसाबले र म चाहिँ सधैँ पोजिटिभ हिसाबले चाहिँ गर्ने भएको हिसाबले तपाईँले हेर्नुभयो भने हामीले चाहिँ भन्नाले अब यो मान्छेहरू अब कतिपय मान्छेहरूले हो लगानीको वातावरण छैन, यस्तो छ उस्तो छ पनि भनेर भन्ने गरेछ। तर त्यो चाहिँ भने चाहिँ कस्तो भने त्यो खास एउटा स्केप गर्ने चाहिँ बहाना मात्र हो जस्तो लाग्छ कि। जस्तो तपाईँले हेर्नुभयो भने हामीहरूले यो बिचमा पनि वास्तवमा हामी धेरै पूर्वाधारमा चाहिँ भन्नाले काम गरेका छौँ। तपाईँले हेर्नुभयो भने हामी एक वर्षमा चाहिँ भन्नाले ठुल्ठुलो आयोजनाहरू कम्प्लिट पनि गरेको चाहिँ छौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ चाहे अरू यो पूर्वाधारको चाहिँ कुरा गरौँ। त्यसले गर्दाखेरि एउटा मलाई त के छ भने आउने दिन चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो जुन अब यो टुरिज्मको चाहिँ हिसाबमा पनि इन्डिया चाइनाको चाहिँ बिचमा चाहिँ भएको हिसाबले टुरिज्मको हिसाबमा पनि एकदम राम्रो हुन्छ। जस्तो अब यो हाइड्रो पावरको चाहिँ कुरा नै जुन मैले भनिहालेँ, जस्तो चाहिँ तपाईँको चाहिँ अब भनौँ न हामीले अहिले जस्तो यो पोलिसीको चाहिँ चिजहरू जुन टेक एन्ड पेको जुन यो बजेटले चाहिँ गरिरहेको छ, मलाई लाग्छ यो चिजहरू करेक्सन चाहिँ गर्नुपर्छ। यो करेक्सन चाहिँ भएन भने जस्तो भोलि चाहिँ इन्भेस्टरको पनि भन्नाले चाहिँ इन्भेस्टमेन्ट गर्नलाई चाहिँ इन्करेज हुँदैन भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि टेक एन्ड पे मात्रै चाहिँ भन्नाले चाहिँ भयो भने त्यो एक्टिभिटी यो वास्तवमा चाहिँ एउटा चाहिँ के छ भने म के भन्न चाहिँ चाहन्छु भने यो हाइड्रो पावर डेभलपमेन्ट भनेको कुनै एउटा चाहिँ हाइड्रोको कुनै एउटा कम्पनीले मात्रै भन्नाले बेनिफिट लिने होइन। यसले चाहिँ जस्तो यहाँको चाहिँ सिमेन्ट उद्योगहरू, यहाँको चाहिँ भन्नाले चाहिँ फलाम उद्योगहरू, यहाँ भएको चाहिँ मान्छेहरूले चाहिँ रोजगारी पाउनेहरू जुन एक्टिभिटी चाहिँ हुन्छ, यो ओभरअल इकोनोमीलाई नै चलायमान बनाउने र फेरि यो चाहिँ एक्सपोर्ट ओरिएन्टेड पनि चाहिँ भएको चाहिँ हिसाबले यसलाई चाहिँ भन्नाले अलिकति प्रायोरिटी चाहिँ दिनुपर्छ। जुन चिज चाहिँ अब हामीले भनेको पनि थियौँ।
अब यसबारेमा फेरि पनि हामी बहस गरौँला होइन। तपाईँले एउटा भिजन दिनुभएको छ, त्यो भिजन तपाईँको यसपटक सरकारले स्वीकारेको छ, अर्थमन्त्रीले स्वीकार्नु भएको छ र उद्योग वाणिज्य महासङ्घले बजेटको प्रशंसा पनि गरेको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु चन्द्र ढकालजी।
हस्, thank you so much Rishiji.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।